मान्छेहरूले क्या घरबाट घुम्न जाँदाखेरि के के चिज लानुहुन्छ, पानीहरू लानुहुन्छ, मिनरल वाटरको बोतलहरू अथवा घरैबाट लानुहुन्छ होइन। अनि त्यसपछि बाहिर किनेका प्याकेजिङवाला चिजहरू के के लानुहुन्छ, अनि त्यसलाई खाएर चाहिँ फ्यालिदिनुहुन्छ क्या। गाडीबाट फ्याल्दैन होइन, फ्यालिहाल्न त्यो, यहाँ कोही पनि मान्छे आएको छैन पछाडि, फ्यालिदिइहाल्न होइन। सो मैले एकदम धेरै देखेको कुरा चाहिँ कतै घुम्न जाँदाखेरि अथवा बाहिरै रोडतिरै पनि क्या त्यसरी फ्यालेको देखिरहेको हुन्छु क्या। सो यस्तो चाहिँ नि गर्नु भएन, किनभने प्रकृति विपरीत गयो भने त राम्रो भएन नि त मान्छेलाई, हामीलाई नै हो नि त रोग लाग्ने, हो कि होइन भन्नु त। सो प्रकृतिलाई चाहिँ प्रेम गर्नु पर्यो, माया गर्नु पर्यो। हामीले खाएका चिजहरूलाई हामीले कि त हाम्रो गोजीमा लगाएर घरै ल्याउनु पर्यो, कि त त्यहाँ डस्टबिनमा लगाउनु पर्यो, कि त ब्याग छ भने ब्यागमा लगाउनु पर्यो। यदि डस्टबिनको उपलब्ध छैन त्यहाँ भने हामीले ब्यागमा लगाएर ल्याउनु पर्यो। सो यति कुरा चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ होइन। अनि हामी त्यो भन्छौँ नि त, सो मैले यस्तो राम्रो लुगा लगाएको छु, सो मैले यस्तो गरेको छु, यो गरेको छु, सो मैले ब्याचलर डिग्री पढेको छु, मास्टर डिग्री पढेको छु भनेर भन्छौँ हामी। सो मेरो यो पद हो, म सरकारी जागिरे अथवा म प्राइभेट सेक्टरमा पनि यति कमाउँछु भनेर सो हामी भनिरहेका हुन्छौँ। त्यो सँगसँगै हाम्रो नैतिकता चाहिँ कतिको छ त, हाम्रो व्यवहार चाहिँ कस्तो राम्रो छ कि छैन भन्ने कुराले पनि फरक पार्छ। त्यस कारणले त्यो खाएका बोतलहरू र प्लास्टिकजन्य चिजहरूलाई चाहिँ हामी कतै गएका छौँ भने हाम्रा सर्कललाई पनि सिकाउनुपर्छ, घरमा पनि सिकाउनुपर्छ, आफूभन्दा ठुलालाई पनि भन्नु पर्यो, सानालाई पनि सिकाउनु पर्यो, अनि मेन चाहिँ नि स्कुलमा साना बच्चाहरूलाई पनि सिकाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। सो म चाहिँ के भन्छु भने मैले खाएका चिजहरू, मैले एउटा चुइगम खाएँ भने पनि म चाहिँ मेरो गोजीमा लगाएर ल्याउँछु कि। सो जबसम्म मैले थाहा पाएँ, म पनि फ्याल्थेँ होला पहिला त, तर जब मैले बुझेँ प्रकृतिलाई प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ, प्रकृति विरोधी चाहिँ हुनुहुँदैन है। यो यहाँ हामीले फालेको कुराले चाहिँ नि हामीलाई नै यसले चाहिँ नि असर गर्छ भन्ने जब मैले बुझेँ त्यसपछि मैले फ्याल्न छोडेँ। सो म अहिले चुइगम खाएँ भने पनि म मेरो गोजीमा लगाएर ल्याउँछु क्या, अनि जहाँ डस्टबिन भेट्छु त्यहाँ लगाउँछु, यदि डस्टबिन भेटिनँ भने घरमै ल्याएर मैले राखेको हुन्छु क्या। सो हजुरहरू पनि प्लिज त्यस्तै गरिदिनु होला, बाहिर चाहिँ नि नफ्याल्नु होला, फोहोरहरूलाई बाहिर नफ्याल्नु होला। तपाईँले एउटा कुरकुरे खानुभयो भने पनि त्यसलाई चाहिँ नि ब्यागमा लगाएर डस्टबिनमा लगाउनु होला। सो प्रकृतिलाई चाहिँ प्रेम गर्नुपर्छ सबैजनाले। Thank you.